इलेक्सन आउन केही महिना अघि अचानक वर्षौँदेखि नबनेको सडकको काम चाहिँ सुरु हुन्छ। नेताजी आउँछन्, रिबन काट्छन्, फोटो खिचाउँछन्, जान्छन्। हामीले तपाईँहरूको लागि सजिलो बनायौँ, सडक बनायौँ भन्छन्। हामी पनि मक्क पर्छौँ, भोट हालिदिन्छौँ, चुनाव नेताजीले जित्नुहुन्छ। इलेक्सनपछि के हुन्छ? बन्दै गरेको सडक त्यत्तिकै रोकिन्छ, अधुरैमा सकिन्छ। पैसा सकियो भन्छन्, काम बन्द हुन्छ। अनि अहिले सडकको अवस्था कस्तो छ? धुलाम्मे हिलाम्मे, खाल्टाखुल्टीले भरिएको। अब यहाँनिर एउटा प्रश्न गर्छु, के यो दुर्घटना हो? के यो एक्सिडेन्ट हो? होइन, यो प्रेजेन्ट बायस हो। तपाईँको र नेताको दिमागको एउटा प्याटर्न। तपाईँ तुरुन्तको रिवार्डमा आकर्षित हुनुभयो, भोलिको बेनिफिट तपाईँले सोच्नु नै भएन, नेताले ललिपप देखाइदिए। एकछिनको मिठोमा त हामी रमायौँ, तर के भयो? त्यो मिठो लामो समयमा चाहिँ हाम्रो लागि तितो भयो। प्रेजेन्ट बायस भनेको भोलिको ठुलो फाइदा छोडेर तुरुन्तको फाइदा रोज्नु हो। एउटा इक्जाम्पल हेरौँ है त। यति बेला तपाईँसँग दुईवटा अप्सन छ मानौँ होइन। पहिलो अप्सन चाहिँ के हो भन्नुहुन्छ भने अहिले तपाईँलाई म 10,000 रुपियाँ दिन्छु, अहिले नै लिनुहोस्। दोस्रो अप्सन भनेको चाहिँ नि एक वर्षपछि तपाईँलाई म 10को ठाउँमा 15,000 रुपियाँ दिन्छु। ल भन्नुहोस् त, तपाईँ कति बेला मसँग पैसा लिनुहुन्छ, के गर्नुहुन्छ? साधारण लजिकले गफ गर्ने हो भने के हुन्छ? अप्सन 2 नै प्रभावकारी हुन्छ नि। 10,000को ठाउँमा 15,000 आयो, 50% चाहिँ त्यो बढी पैसा भयो। तर यस्तोमा तपाईँको दिमागले के भन्छ थाहा छ? अहिले नै चाहियो भन्छ। तपाईँ भोलि पाउने 15,000 भन्दा आज पाउने 10,000मा बढी आकर्षित हुनुहुन्छ। यो के हो? प्रेजेन्ट बायस हो। अर्को एउटा पोलिटिकल इक्जाम्पल हेरौँ है त। इलेक्सन क्याम्पेन चलिरहेको छ। राम नामको नेताले चाहिँ 5 वर्षमा क्वालिटी सडक बनाउँछु, ड्रेनेज सिस्टम पनि राख्छु, सस्टेनेबल तरिकाले काम गर्छु भने। अब त्यही ठाउँमा श्याम नामका नेताले 6 महिनामा धुलाम्मे हिलाम्मे खाल्डाखुल्डीले भरिएको सडकमा ऐना हेर्न मिल्ने बनाइदिन्छु, टिलिक्कको बनाइदिन्छु भने। राम नेताको कामको लागि के लाग्छ? समय लाग्छ। तर श्याम नेताको कामको लागि के लाग्छ? समय धेरै लाग्दैन, तुरुन्तै काम गर्न के हुन्छ? सकिन्छ। अब यस्तोमा भोटरले कुन नेतालाई चाहिँ चुन्छन् होला त? तपाईँ भए कुन नेतालाई चुन्नुहुन्थ्यो त? हामी धेरैले श्याम नेतालाई चुन्थ्यौँ। किन? इमिडिएट भिजिबल हुने कुराले भोटरलाई बढी आकर्षित गर्छ। लङ टर्मको कुरा उनीहरूको लागि बोरिङ लाग्छ, बोरिङ हुन्छ। फलत बजेट सकियो, टाइम सकियो भन्ने बहानामा देशभरिका 80% भन्दा बढी इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू आज पनि के छन्? अपुरा छन्। जब इलेक्सन साइकल सुरु हुन्छ फेरि नयाँ प्रोजेक्ट लन्च हुन्छ अनि पुरानो प्रोजेक्ट त्यही अलपत्र। मेलम्ची खानेपानीलाई नै एउटा उदाहरणको रूपमा कुरा गरौँ न। यो सन् 1998मा चाहिँ सुरु भएको काम थियो, कम्प्लिट हुन 23 वर्ष लाग्यो। हेर्नुहोस् त, लागत 500 गुणा चाहिँ नि बढ्यो। हुलाकी राजमार्गै हेर्नुहोस्, अवस्था उस्तै छ। फास्ट ट्र्याक हेर्नुहोस्, अवस्था उस्तै छ। प्रमिस अनुसार काम भएको छैन त्यहाँ पनि। यी कुरालाई हामीले अयोग्यताको रूपमा मात्रै बुझ्नु हुँदैन, व्याख्या गर्नु हुँदैन। यो प्रेजेन्ट बायसको सिस्टमेटिक रिजल्ट हो। 1960sमा स्ट्यानफोर्ड युनिभर्सिटीमा चाहिँ नि मार्समेलो एक्सपेरिमेन्ट भएको थियो क्या। त्यो एक्सपेरिमेन्टमा चाहिँ नि 4-5 वर्षका बच्चाहरू संलग्न थिए। त्यहाँ के गरिएको थियो भन्दाखेरि टेबलमा चाहिँ मार्समेलो टन्न राखियो अनि त्यो बच्चाहरूलाई चाहिँ केही इन्स्ट्रक्सन दियो क्या। जसले 15 मिनट कुरेर खान सक्छ त्यसलाई दुईवटा दिने, तुरुन्त खानेले एउटा मात्रै खाने। एक्सपेरिमेन्टमा सहभागी भएका 70% बच्चाले के गरे थाहा छ? तुरुन्तै खाए। 30%ले दुईवटा पाए, पछि खाए। केही वर्षपछि फलोअप पनि गरिएको थियो। अनि त्यो बेला चाहिँ के थाहा पाइयो भन्दाखेरि जसले पर्खन सकेका थिए नि त्यो बेलामा तिनीहरूको चाहिँ एकाडेमिक पर्फर्मेन्स पनि राम्रो थियो, कमाइ पनि राम्रो थियो, शरीर पनि राम्रो थियो, बेटर हेल्थ नै जिरहेका थिए, बेटर रिलेसनसिपमा थिए उनीहरू। तर पर्खन नसक्नेहरू अझै पनि जीवनमा के गरिरहेको थिए? स्ट्रगल नै गरिरहेका थिए। आखिर मान्छेलाई पर्खन किन गाह्रो हुन्छ? दिमागको डिस्काउन्ट रेटका कारण। तपाईँको दिमागले फ्युचर रिवार्डलाई डिस्काउन्ट गर्छ। हाम्रो दिमाग व्यापारी जस्तो छ, उसलाई आजको 100 रुपियाँ फ्युचरको 150 भन्दा बढी भ्यालुको हो भन्ने लाग्छ। दिमागले फ्युचर रिवार्डलाई लजिक अनुसार होइन, इमोसन अनुसार भ्यालु दिन्छ। यस्तो बेलामा दिमागले कसरी काम गर्छ हेरौँ है त। इमोसनल ब्रेनले अहिले चाहियो, तुरुन्त चाहियो, म सन्तुष्ट हुनु पर्यो भन्छ। यो चाँडो पनि छ, पावरफुल छ र यो इम्पल्सिभ हुन्छ। ऱ्यासनल ब्रेनले चाहिँ के भन्छ भन्दा हतार नगरौँ, पर्खनुमा बुद्धिमानी छ भन्छ, भोलि झन् बढी आउँछ भन्छ। यो स्लो हुन्छ, कमजोर कमजोरै हुन्छ, तर अलिक बढी इफोर्ट चाहिँ यसलाई चाहिन्छ। प्रायः जस्तो अवस्थामा हाम्रो इमोसनल ब्रेनले हामीलाई के गरिरहेको हुन्छ, जितिरहेको हुन्छ। ऱ्यासनल ब्रेनले के गर्छ, हार्छ। तर लामो समयमा के हुन्छ फेरि, यसो कुरा नसुन्दा हामी पछुताउनुपर्छ। अब जाउँ इलेक्सनतिर। इलेक्सनमा यसले कसरी काम गर्छ त? भोटरको दिमागमा इमिडिएट भिजिबल कुराहरू आउँछन्, जस्तो सडक पिच हुने कुरा, पुल बन्ने कुरा, नेताले रिबन काट्ने कुरा, सेल्फी खिच्ने कुरा। यस्तोमा लिम्बिक सिस्टमले तपाईँलाई नचाइदिन्छ। भोट त सडक पिच गर्ने, पुल बनाउने, रिबन काटेर तपाईँसँग सेल्फी खिचाउने नेतालाई दिनुपर्छ भनेर तपाईँको ब्रेनले तपाईँलाई उक्साइदिन्छ, तयार गरिदिन्छ। एजुकेसनल रिफर्म गर्ने, हेल्थ सिस्टम चाहिँ सुधार्ने जस्ता लङ टर्म इन्भेस्टमेन्टका काम राम्रो काम हो, तर यहाँ इमोसनल पुल चाहिँ के छ, विक छ। नेता त नेता हो, उसको दिमागमा खेल चलिरहेको हुन्छ। इलेक्सन अघि सर्ट टर्म प्रोजेक्ट सुरु गराइदिन्छन्। यसले उसलाई इन्टिमेट पोलिटिकल गेन दिन्छ, भोट बढ्छ, चुनाव जित्छ। 5-10 वर्षको लङ टर्म प्रोजेक्ट देश र समाजका लागि त राम्रो हो, तर बेनिफिट आउँदा अर्कै नेताले के गर्छन्, क्रेडिट खाइदिन्छन्। यस्तोमा त्यो नेताले त फाइदा पाएन, उसको त फाइदा भएन, अनि उसलाई फाइदै नहुने काम गर्नुभन्दा सर्ट टर्म प्रोजेक्ट गर्नु उसको रोजाइको विषय पर्छ। हाम्रो कल्चरल फ्याक्टरले पनि हामीमा प्रेजेन्ट बायसलाई चाहिँ नि बढाएको छ। हामीलाई सानैदेखि छिट्टै रिजल्ट चाहिन्छ भनेर सिकाइन्छ। धैर्यलाई स्ट्रेन्थको रूपमा भन्दा पनि कमजोरीको रूपमा हेर्ने चलन छ। आज गरेको मेहनतको फल भोलि आउँछ भन्ने सोच हामीमा गहिरो गरी बसेको पनि छैन, हामीलाई सिकाइएको पनि छैन र हामीले गहिरो गरी सिकाएको पनि छैन। यो कुरा कति कुरा देखेर पनि हामी इग्नोर गर्ने कल्चरमा छौँ, होइन, गर्छौँ। इन्कम्प्लिट प्रोजेक्टहरू देख्दा फ्युचरमा कम्प्लिट होला भन्ने आशमा हामीले त्यसलाई चाहिँ नि नर्मल महसुस गर्न थालिसकेका छौँ। भन्दा भन्दैको अधुरो बाटो, सरकारी अफिसमा अड्किएको फाइल, अधुरा योजनाहरूलाई हामीले सामान्य मान्न थालिसकेका छौँ। अधुरोपनलाई समस्या भन्दा पनि रुटिन जस्तो पो बनाइरहेछौँ हामीले, होइन। जब चुनाव आउन केही समय बाँकी हुन्छ, ती रोकिएका कामहरू वा नयाँ योजनाहरू धमाधम देखिन थाल्छन्, हुन थाल्छन्। ती काम देखाउनकै लागि भएका हुन्, भोट कमाउनकै लागि हुन्। 5 वर्षको योजनामा टिक्न हामीलाई दिक्क लाग्छ। देखिने काम तत्काल विश्वास पनि दिन्छ। समय धेरै लाग्ने र तत्काल नदेखिने योजनामा नेपाली जनताको आकर्षण खासै छैन जस्तो देखिन्छ। यसको फाइदा चाहिँ कसले लियो भन्दा नेताले लिए। त्यसैले उनीहरूले के सिके भन्दा दीर्घकालीन सोच सोचमा मात्रै राम्रो, यसले भोट ल्याउँदैन। भोटै नल्याउने काम गरेर उनीहरूलाई फाइदा छ छैन। नेपाली समाजमा पुस्तागत प्रभाव पनि छ। बुढापाकाले यही देखे, हामीले पनि यही देख्यौँ, नेपालमा यस्तै चल्छ, यस्तै हुन्छ। यो स्वीकारोक्ति तपाईँको समाज र तपाईँका लागि अत्याधिक हानिकारक छ। यसले दिमागलाई आजको सजिलो रोज्न उक्साउँछ। नेपालमा प्रेजेन्ट बायस साइकोलोजिकल समस्या मात्र होइन, यो संस्कृतिले बनाएको व्यवहार पनि हो। र जबसम्म हामी सचेत हुन सक्दैनौँ, भोलि पर्सि वा अर्को कार्यकाल भन्दै कामहरू सर्दै जान्छ। समाजले भविष्यका बारेमा सोच्दैन भने भविष्य आफै समाज भएसम्म आउँदैन। प्रेजेन्ट बायसले हामीलाई के कस्तो नोक्सानी गर्छ त, एकपल्ट बुझौँ है त। इन्डिभिजुअल लेभलमा कुरा गर्ने हो भने चाहिँ तपाईँ इन्स्ट्यान्ट ग्रेटिफिकेसन चाहने मान्छे बन्नुहुन्छ, रोज्ने मान्छे बन्नुहुन्छ, अनि रिजल्ट के हुन्छ भन्नुहुन्छ भने लङ टर्म लस चाहिँ खेप्नुपर्ने हुन्छ। पोलिटिकल लेभलमा चाहिँ नि नेताहरूले सर्ट टर्म प्रोजेक्टहरू मात्रै रोजिदिन्छन् अनि सस्टेनेबल डेभलपमेन्ट कहिले पनि हुनै पाउँदैन। हाम्रो देशको जस्तै हालत हुन्छ। नेसनल लेभलमा हेर्नुहुन्छ भने चाहिँ इन्फ्रास्ट्रक्चर केओस हुन्छ है, त्यसको अवस्थामा हुन्छ। जताततै सबै प्रोजेक्टहरू आधा अधुरै हुन्छन्, बजेट बालुवामा पानी हाल्दा जस्तो टाइमको चाहिँ नि सत्यानाश हुन्छ है। लङ टर्म भिजन नहुँदाखेरि चाहिँ एजुकेसन सिस्टम दशकौँदेखि उस्तै हुन्छ, हेल्थ सिस्टममा पनि काहीँ इम्प्रुभ नै भएको हुँदैन है। इकोनोमीमा पनि स्ट्रक्चरल चेन्जहरू चाहिँ हामीले महसुसै गर्न पाउँदैन, आउँदै आउँदैन। इलेक्सन साइकल चाहिँ नि ट्र्याप जस्तो मात्रै हुन्छ, हरेक 5 वर्षमा इलेक्सन रिसेट हुन्छ, कन्टिन्युटी जिरो, प्रोग्रेस जिरो, अनि नयाँ कामहरू लन्च गर्ने, छोड्ने, अलपत्र बनाउने, झुक्क्याउने, अनि यस्तै हो भनेर भन्ने चलन बढ्छ। कुनै बेला नेपाल र सिङ्गापुरको बिच चाहिँ खुब तुलना हुन्थ्यो कि यो 1960sतिर चाहिँ नि नेपाल र सिङ्गापुर दुइटैको चाहिँ इकोनोमिक लेभल उस्तो उस्तै थियो। अनि उनीहरूले चाहिँ नि लङ टर्म भिजनलाई बिलिभ गरे, डिसिसन लिएर काम गरे। हामीले चाहिँ सर्ट टर्म डिसिसनमा मात्रै काम गरिराख्यौँ र अहिले हामी यस्तो अवस्थामा छौँ, उनीहरू कहाँ छन् होइन। यहाँ मूल डिफ्रेन्स के हो भन्दाखेरि सिङ्गापुरका जनताले डिले ग्रेटिफिकेसन रोजे क्या, पुस्तौँ पुस्ता सुखमा बस्ने भए, रमाउने भए। हामीले चाहिँ नि प्रेजेन्ट बायस रोज्यौँ क्या, हामीले तत्कालै आनन्द खोज्यौँ वा आशामा हाम्रो मतको सदुपयोग गर्न सकेनौँ होइन। नतिजा चाहिँ तपाईँ हाम्रो सामु छ, तपाईँ हाम्रो अनुहारमै छ, तपाईँ हाम्रो दैनिकीमै छ। अब यो समस्याबाट कसरी बाहिर निस्कने त, केही टुल्स सेयर गर्ने कोसिस गर्छु। पहिलो टुल चाहिँ के हो भन्दाखेरि 10 इयर टेस्ट।
यो प्रोजेक्ट वा पोलिसीको इम्प्याक्ट 10 वर्षमा कस्तो हुन्छ? कुनै पनि पोलिटिकल प्रमिस सुन्दाखेरि चाहिँ नि 10 इयर टेस्ट गरिहाल्नुहोस्। व्यवहारिक र समाजका लागि फाइदाजनक छैन भने आफ्नो तार्किक आवाज उठाउन सक्नुहुन्छ, उठाइहाल्नुहोस्। केही इक्जाम्पल हेरौँ है त। नेताले सर्ट टर्म प्रमिस गरेर 6 महिनामा सडक बनाउँछु भन्ला, उनले भनेको काम पुरा पनि गर्ला, काम तुरुन्त देखिहाल्ला भने, तर यहाँ 10 वर्षवाला टेस्ट गर्नुभयो भने तपाईँ वास्तविकताको नजिक आइपुग्नुहुन्छ। क्वालिटी कस्तो, ड्रेनेज छ कि छैन, मेन्टेनेन्स प्लान के हो, होइन? 10 वर्षसम्म त्यो रोड टिक्छ कि टिक्दैन, त्यो ठाउँमा रोड लानु पनि विज्ञान सम्मत हुन्छ कि हुँदैन, होइन? यदि एन्सर व्यवस्थित र स्पष्ट छैन भने सिधै रेड फ्ल्याग। एजुकेसनल पोलिसीमा पनि एउटा उदाहरण हेरौँ है त। सर्ट टर्ममा चाहिँ नि फ्री ल्यापटप वितरण गर्ने जस्ता तुरन्त भिजिबल हुने कुराहरू चाहिँ के हुन्छ, पोलिसी मेकरले गरिदिन सक्छन्, लटपटाइदिन्छ। अब यहाँ 10 इयर टेस्ट अप्लाई गर्नु पऱ्यो, होइन? त्यो किन हो, कसलाई हो, के कारणले हो, करिकुलम अपडेट गर्न हो कि टिचरको लागि हो कि, होइन? अब वा अब त्यो के अरे इन्टरनेट इन्फ्रास्ट्रक्चरलाई विकास गर्नको लागि हो कि, यी सबै कुराहरूलाई ख्याल गर्दाखेरि त्यो ल्यापटपले 10 वर्षमा कस्तो खाले चाहिँ नि इम्प्याक्टहरू पार्छ होला, कसरी पार्छ होला, त्यो बारेमा चाहिँ हामीले सोच्नु पऱ्यो। फाउन्डेसन कमजोर छ भने पैसा मात्रै खेर जान्छ, लगानी मात्रै खेर जान्छ, समय मात्रै खेर जान्छ। अर्को एउटा इक्जाम्पल हेरौँ है त। सर्ट टर्मका लागि फ्री हेल्थ क्याम्प लग्यो, मेडिसिन पनि वितरण भयो, सित्तैमा उपचार पाएर जनता पनि क्याम्प लाने प्रति आभारी भए, होइन? यहाँ राम्रो भयो। अब 10 वर्षको लागि टेस्ट गर्नुहुन्छ भने यहाँ हस्पिटलहरू बन्न सक्ला, इन्फ्रास्ट्रक्चरहरू बन्न सक्ला, डक्टरहरू आउलान्, कस्तो सिस्टमहरूको चाहिँ विकास होला यो ठाउँमा? 10 वर्षमा हेल्थ आउटकम कस्तो निक्लेला? क्याम्प टेम्पोररी कुरा हो, सिस्टम पर्मानेन्ट कुरा हो। 10 वर्षको टेस्ट हामीले चाहेको सिस्टम बन्नको लागि, बन्ने सम्भावनाको अनुमानका लागि हो। कसरी प्रयोग गर्ने त? पोलिटिकल स्पिच सुन्दाखेरि हरेक प्रमिसलाई 10 इयर्स लेन्सबाट तपाईँले के गर्नु पऱ्यो, हेर्नु पऱ्यो। भोट गर्नु अगाडि यो क्यान्डिडेटको प्रोजेक्ट्स 10 इयर्स टिक्छ कि टिक्दैन भनेर खोज्नु पऱ्यो, महसुस गर्नु पऱ्यो, बुझ्नलाई। पर्सनल लाइफ, करियर, हेल्थ, रिलेसनसिपमा पनि 10 वर्षपछि म के चाहन्छु भन्ने थाहा पाएर अघि बढ्नुहोस्। यसले तपाईँलाई डेली डिसिजन लिन पनि के गरिदिन्छ, सहज बनाइदिन्छ। दोस्रो टुल चाहिँ के हो भन्दाखेरि फ्युचर सेल्फ भिजुलाइजेसन। भविष्यमा आफूलाई कुन ठाउँमा राख्नुहुन्छ, कस्तो अवस्थामा कल्पना गर्नुहुन्छ, यसका लागि एक्सर्साइज सेयर गर्छु है त। आँखा बन्द गर्नुहोस्, 10 वर्षपछिको तपाईँ आफू के कस्तो हुने हो त्यो कल्पना गर्नुहोस् अनि आजको तपाईँ र तपाईँले भविष्यमा देखेको तपाईँ एकअर्कामा गफ गर्नुहोस्। तपाईँले आज कल्पना गरेको भोलिको तपाईँलाई प्रश्न सोध्नुहोस्, मैले आज लिएको डिसिजनमा खुसी छौ? यसले तपाईँलाई लामो समयको लागि आशा दिन्छ, मोटिभेसन दिन्छ र सबैभन्दा ठुलो कुरो चाहिँ के, स्पष्टता दिन्छ। पोलिटिकल कन्टेक्समा पनि एउटा इक्जाम्पल हेरौँ है त। इलेक्सनमा भोट दिनु अघि अहिलेको तपाईँले तपाईँको फ्युचर सेल्फलाई सोध्नुहोस्, यो नेताले तुरुन्त काम त गर्छ, देखिन्छ, तर के यो कुरा सस्टेनेबल छ, यसमा क्वालिटी छ, 10 वर्षपछि यसको अवस्था कस्तो होला, के होला? तपाईँले डिसिजन लिँदा फ्युचर सेल्फको पर्सपेक्टिभबाट लिनु पर्यो। यसो किन गर्ने त? रिसर्चले के देखाएको छ भने जब तपाईँ आफ्नो फ्युचर सेल्फ भिजुलाइज गर्नुहुन्छ, तपाईँको प्रिफ्रन्टल कर्टेक्स एक्टिभेट हुन्छ, ऱ्यासनल थिङ्किङ के हुन्छ, बढ्छ अनि तपाईँको डिसिजन बेटर हुन्छ। तेस्रो टुल चाहिँ के हो भन्दा काम पुरा भएको रेट चेक गर्नुहोस्। नेता इभ्यालुएट गर्दा पास्टमा उसले पुरा गरेको कामको रेटहरू चाहिँ के गर्नुहोस्, चेक गर्नुहोस्। त्यसको सहजीकरणका लागि केही क्वेसन्सहरू छन्। नेताले विगतमा बोलेको कति प्रोजेक्ट कम्प्लिट गरे, प्रमिस गरेका मध्ये कति कुराहरू चाहिँ नि डेलिभर भयो, टाइम र बजेट म्याच गर्यो कि गरेन, होइन? अब यहाँ डेटा खोज्नलाई कि स्थानीय तहमा जानु पर्यो कि सरकारी अफिसहरूमा जानु पर्यो या वेबसाइटहरूमा चाहिँ जानु पर्यो, होइन? इन्डिपेन्डेन्ट मिडिया बनेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, यस्तो अवस्थामा वाचडगको भूमिका निभाउन सक्नुहुन्छ। यदि तपाईँसँग त्यो सुविधा छैन भने फ्याक्ट चेकिङ अर्गनाइजेसनहरूको कुरो चाहिँ तपाईँले के गर्नु पर्यो, सुन्नु पर्यो, पत्याउनु पर्यो। पुरा भएको रेट यदि 50% भन्दा कम छ भने रेड फ्ल्याग, त्यस्तालाई जो नै भए पनि भोट नदिनुहोस्, तिनले केही गर्दैन। सधैँ नयाँ प्रोजेक्ट एनाउन्स गर्ने, पुरानोलाई चाहिँ नि कम्प्लिट नगरी छोड्ने नेतालाई पनि तपाईँले भोट नदिनुहोस्। विदाउट एभिडेन्स यो पटक काम होला भनेर नभकिनुहोस्।
70% भन्दा बढी काम पुरा गरेको नेता रोज्नुहोस्। लङ टर्म प्रोजेक्ट कमिटमेन्ट भएको नेता नै हाम्रो आजको आवश्यकता हो। लङ टर्मको कुरा गर्दा पर्खिन चाहिँ सजिलो छैन। त्यसकारण तपाईँले पनि के गर्नुपर्छ भन्दाखेरि पर्सनल डिले ग्रेटिफिकेसन चाहिँ प्र्याक्टिस गर्नुपर्छ। यो एक प्रकारको स्किल पनि हो। केही उदाहरण हेरौँ है त। तपाईँलाई केही किन्न मन लाग्यो भने इम्पल्सिभ बाई नगर्नुहोस्। 24 घन्टा पर्खिनुहोस्, फेरि सोच्नुहोस्, चाहियो नै त्यसपछि किन्नुहोस्, चाहिँदैन सेभ गर्नुहोस्, पछि चाहिँदा लिनुहुन्छ नै। दिनकै थोरै भए पनि पैसाहरू बचत गर्नुहोस्। फ्युचर गोलको लागि के गर्नुहोस्, इन्स्ट्यान्ट ग्रेटिफिकेसन स्किप गर्नुहोस्। यो कुरा पोलिटिकल डिसिजनमा पनि ठ्याक्कै एप्लाई हुन्छ। अब एउटा मेन्टल मोडल सेयर गर्छु है त। रुख रोपेको, आज तपाईँले रुख रोप्नुहुन्छ, इमिडिएट फाइदा हुन्छ? हुँदैन, जिरो हो नि त, होइन? आज के भयो, इफोर्ट मात्र लाग्यो नि तपाईँको, होइन? 5 वर्षपछि के हुन्छ? यसले तपाईँलाई शीतल दिन्छ, फलफुल दिन्छ, अक्सिजन दिन्छ। 10 वर्षपछि रुख ठुलो हुन्छ, यसले कम्युनिटीलाई पनि के दिन्छ, फाइदा दिन्छ, बेनिफिट गराउँछ। भोलि बेनिफिट पाउनका लागि आज बिउ रोप्नुपर्छ। तपाईँले लिने पोलिटिकल डिसिजन भोलिको लागि फल फल्ने वृक्षको बोट हो। सर्ट टर्ममा सेक्रिफाइस गर्नुभयो, तर लङ टर्ममा तपाईँले के पाउनुहुन्छ, बेनिफिटै बेनिफिट पाउनुहुन्छ। भोलि राम्रो रिजल्ट खोज्ने हो भने अहिले बलियो भिजन चाहिन्छ, तर हामी इन्स्ट्यान्ट फुड चाहन्छौँ। त्यसैले रुख रोप्दैनौँ, बरु फल किन्छौँ। 20 वर्ष अघि रुख रोप्न बेस्ट समय थियो, त्यो त हामीबाट छुट्यो, तर सेकेन्ड बेस्ट टाइम चाहिँ हामीसँग छ र त्यो दिन हो आज। एकैछिनको चमक धमकले भोलिलाई अन्धकार बनाइदिन्छ। दिगो विकास तपाईँसँग भएको भविष्यको भिजनबाट नै जन्मने हो। त्यसकारण 10 इयर टेस्ट प्र्याक्टिस गर्नुहोस्। हरेक डिसिजन लिनु अगाडि फ्युचर सेल्फसँग सोध्नुहोस्, सोच्नुहोस्। नेपालको सस्टेनेबल डेभलपमेन्ट लङ टर्म थिङ्किङबाट मात्रै सम्भव छ र त्यो तपाईँबाट सुरु हुन्छ।